ओके, सो यसलाई चाहिँ 5 मिनटको लागि अब हामी कभर लगाएर राख्छौँ। अनि अब त्योभन्दा अगाडि चाहिँ अलिकति धनियाँ पत्ताले यसलाई गार्निस पनि हुने। हेलो गाइज, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ कुकिङ भिडियो लिएर। अनि आज चाहिँ हाम्रो हो हामी फिस करी बनाउन गइरहेछ होइन त। सो आजको फिस करी एकदमै डिलिसियस हुनेछ। हाम्रो रेसिपी हजुरहरूले यो फिस करीको पनि ट्राई गर्नुहुन्छ भन्ने आशा राख्दै आजको फिस करी स्टार्टिङ गर्न गइरहेछ है। सो फर्स्ट अहिले चाहिँ हामीले यसलाई मजाले पखाल पुखाल गर्ने है त। ल, यसलाई मजाले साफ गर्ने, सफा गर्ने। सो आज चाहिँ कुकिङमा चाहिँ छ मेरो वाइफ। आज चाहिँ मैले बनाएको छुइनँ होइन, आज चाहिँ मेरो वाइफले तपाईँहरूलाई एकदम स्पेसल फिस करी बनाएर देखाउने अरे नि त। सो त्यही भएर चाहिँ आजको कुकिङ चाहिँ मेरो वाइफले गर्छ है त। ल, ओके। सो हाम्रोमा चाहिँ आज दुई टाइपको माछा ल्याएको छु होइन। यो चाहिँ हो, हामी चाहिँ उता यसलाई बाटा माछा भन्छ है। अनि अर्को चाहिँ यसलाई चाहिँ हामी उता पङ्कज माछा भन्छ। यो चाहिँ काँटा, यसमा चाहिँ अर्कोमा चाहिँ काँटा हुँदैन होइन। सो यो काँटा नभएको चाहिँ छोरालाई, हाम्रो छोराले पुरा मन पराउँछ होइन। यसलाई पनि मजाले सफा गर्ने। सो फ्रेन्ड्स, अब चाहिँ यसमा हामी हल्का हर्दी र नुन हालेर यसलाई मेरिनेट गर्नुपर्छ है त। ल, यसमा टक्कै हर्दी हाल्ने अनि हल्का नुनलाई स्प्रिङ्कल गरिदिने। सो फ्रेन्ड्स, माछाको लागि रेसिपीमा इन्ग्रिडियन्ट्स चाहिने चाहिँ अब यिनीहरू हो होइन। सुक्खा खुर्सानी, एउटा सिँगै लसुनलाई मजाले अहिले छिल्ने, अनि प्याज दुईवटा जस्तो मजाले, टमाटर चाहिँ अलिक बेसी चाहिन्छ होइन, अनि धनियाँ पत्ता, अनि यहाँ चाहिँ जिरा, के अरे धनियाँ अनि तोरी।
धनियाँ, तोरी।
मेन चाहिँ तोरी है त। माछाको लागि तोरी चाहिँ एकदमै आवश्यक हो है। तोरी चाहिँ अवश्य हाल्नु होला। अनि जिरा, धनियाँ, अनि हामी अदुवा चाहिँ हाल्दैनौँ है त माछामा। ल, सो यिनीहरू चाहिँ इन्ग्रिडियन्ट्स हो जो चाहिँ माछाको लागि, माछा फिस करीको लागि एकदमै रिक्वायर्ड हुन्छ है त। ल, ओके। सो गाइज, हाम्रो तेल चाहिँ एकदमै खरिसकेको छ होइन। अब यसलाई अलिकति के अरे लो फ्लेम बनाउनु पऱ्यो। अनि अब चाहिँ मजाले यसलाई माछालाई चाहिँ डिप फ्राई गर्नुपर्छ है त। सो फ्राई गर्दाखेरि चाहिँ अलिकति जोगिनुपर्छ होइन, यसको त्यो पानी र तेल पर्दाखेरि चाहिँ उछिटिने डर हुन्छ। सो अलिकति केयरफुल चाहिँ बी केयरफुल है वाइल फ्राइङ। कतिजनाले चाहिँ यसलाई अब त्यो फ्राई नगरे पनि पकाउँछ होइन, तर अब हामी चाहिँ यसलाई मजाले डिप फ्राई गरेर अनि बनाउँछौँ। एकदमै डिलिसियस, एकदमै यमी हुन्छ चाहिँ त्यसरी चाहिँ होइन। हजुरहरू पनि एकपल्ट हाम्रो रेसिपी चाहिँ ट्राई गर्नु होला। यो चाहिँ मेरो वाइफको रेसिपी।
सो फ्रेन्ड्स, ल है हाम्रो चाहिँ फिस एकदमै मजाले फ्राई भइसकेको छ हैन, मजाले डिप फ्राई भइसकेको छ। कस्तो खाउँ खाउँ लागेन तपाईँहरूलाई? कस्तो लाग्यो? मलाई त एकदमै खाउँ खाउँ लागिसक्यो है। अब यसलाई डिप फ्राई गरिसक्यो हामीले। अब चाहिँ एकछिनमा अब मसला ससला हालेर यसलाई मजाले पकाएर फिस करी बनाउने है त। सो अब नेक्स्ट प्रोसेस चाहिँ अब यसलाई हामी मसला हालेर यसलाई मसलामा हामी पकाउँछौँ है त। ल okay guys, okay so friends, अब चाहिँ मरमसला हालेर अब यसलाई मजाले ग्रेभी बनाउने है त। ल फिस करी बनाउने। So keep watching. So पहिला चाहिँ हामी यसमा प्याज हाल्छौँ होइन त। प्याज हालेर यसलाई यसो 5 मिनट जस्तोको लागि चाहिँ, 5 मिनट पनि होइन 3 मिनट जस्तो सटे गर्ने। यसलाई मजाले नगलुन्जेलसम्म यसलाई मजाले सटे गर्ने है त। यसमा कति चम्ची नुन हाल्ने?
स्वाद अनुसार।
सानो चम्चीको 2 चम्चा जस्तो, सानो चम्ची है त। मजाले यसलाई अब हामीले 2-3 मिनटको लागि मजाले सटे गर्ने। अनि अब यसमा 2-3 वटा सुक्खा खोर्सानी पनि मजाले हाल्ने। यो प्याज चाहिँ अलिकति लस लस पारेर पाक्नुपर्छ कि। अब स्पाइसेसहरू अब अलिकति यो गलिसकेपछि चाहिँ यसमा स्पाइसेसहरू मरमसला हाल्ने। सो हाम्रो भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई प्लिज do comment गर्नु होला है त। हामी यति मेहनत गरेर हजुरहरूलाई राम्रो राम्रो कुकिङ, भ्लगिङ, ट्राभलिङ, हर टाइपको भिडियोजहरू हामीले हजुरहरू सामु लिएर आउने गरिरहेको छौँ है। अनि हजुरहरूको साथ पनि हामीले पाइरहेको छौँ त है। यसरी नै माया साथ बनाइराख्नु होला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु चाहिँ छिट्टो अहिले नै, अहिलेको अहिले नै तल सब्सक्राइब बटन थिचिहाल्नु होला है त ल। अनि नेक्स्ट टाइम चाहिँ हजुरहरू हामीलाई भन्नु होला कुन चाहिँ के को रेसिपी बनाउने, त्यो रेसिपी पनि बनाउँछु है त ल। अब यसमा चाहिँ अघिको पेस्ट, तोरी, जिरा अनि धनियाँ र मरिचको पेस्ट है मजाले
धनियाँ, मरिच भयो भने टिमुर हाल्दा पनि हुन्छ।
भयो भने टिम्बुर पनि हाल्दाखेरि म जसलाई मनपर्छ टिम्बुर उहाँले टिम्बुर पनि हाल्दा हुन्छ होइन, मरिचको साटो।
टिमुर अलिकति मन पर्नेले।
सो हालेर चाहिँ मजाले यसलाई ग्राइन्ड गरेर होइन, मिक्सरमा भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो के अरे सिलौटो लौरोमा मजाले पेस्ट पिनेर गऱ्यो भने चाहिँ अझै मिठो लाग्छ है त, त्यो मिक्सर ग्राइन्डर भन्दाखेरि चाहिँ। सो मसलामा चाहिँ जिरा होइन, तोरी, अन्तखेरि मरिच, अन्त धनियाँ हालेर मजाले त्यसलाई ग्राइन्ड गर्नु होला है त। सो सेन्ट त मिठो आयो त, आमामा, मिठो भयो त। सेन्ट त मिठो आयो त भनेको नि।
मैले पकाएको अनि मिठो हुन्न।
आमा, हो र। ल कति मिनट?
यो प्याजलाई चाहिँ ग्रेट गरेर हाल्दा झनै राम्रो हो।
प्याज चाहिँ हजुरहरूले ग्रेट गर्नु होला होइन, ग्रेट गऱ्यो भने झन् अझै मिठो हुन्छ। नभए तपाईँले यसरी काटेर सानो काटेर बनाउँदा पनि हुन्छ, नत्र चाहिँ ग्रेट गर्दा पनि हुन्छ। सो हाम्रो मसला चाहिँ अहिले पाकिसकेको छ। अब यसमा हामी टमाटर, काटेको टमाटर हाल्ने। सो फ्रेन्ड्स, तपाईँले हेरिरहनु भएको होला होइन, तल मसलाले त्यो तेल छोडिसकेको छ। त्यसको मतलब चाहिँ यो मसला राम्रोसँगले पाकिसकेको छ होइन त। अब यसमा हामी माछा फेरि हालेर यसमा मिक्स गरेर त्यहाँदेखि चाहिँ अलिकति पानी हालेर त्यहाँदेखि छोपेर पकाउने है त। ओके, सो फ्रेन्ड्स, अब पानी हाल्ने होइन। I hope हजुरहरूले हाम्रो स्टेप फलो गरिरहनु भएको होला होइन। अब यो मसलामा हामीले मजाले साह्रै बेसी त होइन, ठिकैको पानी हालेको छ। अब यसलाई चाहिँ यो झोललाई चाहिँ बक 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 मजाले उम्लुन्जेलसम्म चाहिँ यसलाई पकाउनु पर्छ है त। त्यहाँदेखि नेक्स्ट स्टेप के हो त? धनियाँ हाल्ने अब।
अहिले होइन, लास्टमा पो त।
ए सो धनियाँ चाहिँ लास्टमा गार्निस गर्ने हो। अहिले चाहिँ अब यसलाई मजाले यो करीलाई चाहिँ उमाल्ने है त गाइज। सो फ्रेन्ड्स, अब चाहिँ हामी यो माछालाई हामी यो ग्रेभीमा हालेर 5 मिनट जस्तोको लागि मात्र पकाउने है। यो साह्रै झोल बनाउने होइन, 5 मिनट छोपेर राखेपछि एकदमै मजाको ग्रेभी बनिन्छ है त गाइज। ओके, सो यसलाई चाहिँ 5 मिनटको लागि अब हामी कभर लगाएर राख्छौँ। अनि अब त्योभन्दा अगाडि चाहिँ अलिकति धनियाँ पत्ताले यसलाई गार्निस पनि हुने अनि यसको त्यो के भन्छ रस पनि भित्र पस्छ है त। यो आफ्टरवर्ड्स एकदमै डिलिसियस हुन्छ। सो हाम्रो करी चाहिँ फिस करी चाहिँ लगभग पाकिसकेको छ गाइज होइन। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो रेसिपी कस्तो लाग्यो, हाम्रो हार्डवर्क हाम्रो एफोर्ट हजुरहरूलाई कस्तो लागिरहेको छ, प्लिज सपोर्ट गर्नु होला होइन। And please do like, share, comment गर्नुहोस् अनि प्लिज सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला है त। ल, Majestic Darjeeling Vlogs, I always rocks, sorry, Majestic Darjeeling Vlogs always rocks है त गाइज। ल अब ढकनी लगाएर छोपौँ यसलाई। सो फ्रेन्ड्स, फाइनली हाम्रो आजको फिस करी होइन पाकिसकेको छ। एकदम यमी एन्ड डिलिसियस देखिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो recipe? Please do like, comment, share and subscribe है त गाइज। ल हेर्नुहोस् त, आहा खाउँ खाउँ लागेन त तपाईँहरूलाई, कस्तो लाग्यो त है त। ल गाइज, ल thank you so much for watching, take care everyone, bye. लु ओके, अब मेरो वाइफले इटिङको श्री गणेश गरिदिनु पऱ्यो। ल गर खाऊ, तिमीले बनाएको तिमी आफै चाख पहिला।
माछाबाट स्टार्ट गरिदिउँ।
भएछ।
मिठै भएर दामी छ, राम्रो छ।
दामी भएछ।
ल ओके गाइज, अब हामी खाना खानु बस्यो है। हुन त यो this is not a mukbang video, यो जस्ट त हाम्रो कुकिङ रेसिपी भिडियो भ्लग मात्र हो हैन। सो कुनै मुकबाङ। ल म पनि खानु बसेँ अब है त गाइज। ल bye, take care, good night everyone.